अछु कति चिसो। हेलो हाई नमस्ते गुड मर्निङ सबैजनालाई स्वागत छ समीर लामा युट्युब च्यानलमा। हजुरहरूको घर के छ, सन्चै आरामै हुनुहुन्छ होला हजुरहरू। हामी चाहिँ एकदम चिसो बढिया छ, हेर्नु चिसोले गर्दाखेरि कस्तो लागिरहेछ। हिजो पानी पर्यो, आज घाम छैन, बिजोगै छ हाम्रो चाहिँ। सबैजनाले हाम्रो युट्युब च्यानललाई सब्सक्राइब अनि भिडियोमा लाइक कमेन्ट पनि गरिदिनु होला है सबैजनाले।
मम्मी,
हजुर हामी चाहिँ यहाँ चिसोले यहाँ कक्रिरहेको छ।
मम्मी, मम्मी, मम्मी,
हजुर हामी चाहिँ कहाँ जान थालेको भनेपछि मेरो बहिनीले खोइ के उयो के सामान लिएको हो अनलाइनबाट, मलाई थाहा भएन। अनि त्यो सामान काठमाडौँदेखि आउँदैछ, अब टाटोसम्म आउँदैछ। हामी त्यो सामान लिन जान थालेको त्यो अगाडिसम्म, यता आउँदैन गाडी, त्यहाँसम्म जानु पर्यो। अब के होला है, त्यो के सामान होला, सरप्राइज होला के भन्छ, हातै गल्यो, के सरप्राइज हो मलाई पनि थाहा छैन। अब आएपछि थाहा हुन्छ के रहेछ भनेर। ओ माम दाला भयो ए गानी उठेको यार त जो माम बोडी टिप्नु परिरहेको छ। तासे ए अच्छा
मम्मी।
हामी चाहिँ जानु पर्यो। अब के सामान होला, कस्तो होला, म दङ परिरहेको छ। अगाडि हेर्नु छोरा कस्तो हातै गल्ने कि। छोरा हाई भन्नु नि छोरा, यता बाबु भन्नु, छोरा भन्नु, हेलो गाइज भन्नु।
Hello guys.
घाम लाग्दैन, यस्तो बिजोग छ हाम्रो चाहिँ यता। हिजो त पानी परेको थियो, आज पानी छैन, तर हुस्सु डम्म लागिरहेछ। यहाँ चाहिँ आलु यता हिँड्छु, यता यता सिधा सिधा। अँ यहाँ को को आगो तार्नु, आगो तार्नु। मकै फलिरहेको छ यहाँ, कस्तो खालको मकै हो यो, पहेँलोमै फल्ने रहेछ क्या यो मकै, अर्कै खालको मकै रहेछ कि यो, फलिरहेको छ त मकै। ढोको सोको बन्द। साइली माइली आइली कता जानुभयो छैन, साइली माइली आइली सबै टाउको नगयो, चिसो त हावा त टाउकोमा सुटुटुटुटुटु जान्छ नि।
तानसिनको मिनी बसमा बसे बोलाउने को हो नि ल्याइहालौँ मोहनी। चिसो, एकदम चिसो के। धेरै त पानी लागेको छैन, घाम लागेको छैन। कस्तो यो माथि लेकतिर हिउँ परे जस्तो छ। यस्तो छ। हात बाबु नहेर्नु त्यति, त्यहाँ गएर बस्नुपर्छ। बाबु नलड्छ के? न, ए, रिङ्गट चल्छ, अब लडिहाल्छ नि अब त। रिङ्गट चल्छ अनि लड्छ। हिँड्नु सर, हिँड्नु। हजुर। नदौडिन, लड्छ। अट्रायो, अट्रायो। छोरो, नआउनु न। छोरो चाहिँ बस्नु न माइसँग। के होला नि, अचम्मै भइरहेछ यहाँ। खोइ, के पो हो के त यस्तो छ? खोइ।
अनलाइन गेम मगाइदिएको।
ओ, यसरी मारिदिनु होला।
सिल मारिदिएको। चुरिन सिल मारिदिएको।
के मुलदलम चुङ।
खोलिहाल्दैन राङलान फोन त।
यहाँ दिन्जी, खुयु ङा क्यार यार त होला। यहाँ सरप्राइज आइसकेछ गाइस, यहाँ भित्र के छ थाहै छैन। बाबु आउनु ल, त्यो ल्याउनु। ए, तरुल पनि छ नि यहाँ, ऊ भारी पुग्ने गरी नि छ यसलाई यहाँ। अब भाउजूले धनियाँ लैजाऊ अरे, अब धनियाँ लानु पर्यो। नागान थुप्रो मुना म, ओ, मुबुजी म लोकल आज मन। ए। काइनु साबला है, थेम योना आफुइ लबुदेन ज्याम टप्जम फुइजिम।
गाजर भुइ बार्बा, धनियाँ भुइ बार्बा। ओयाम साबला थेन्नाम हपन नागरिन सा ओया। तब त हाप्तिन त जिन हाय धनियाँ मियोना भुइमनु वा। के छ थे जोली रोइदम न ताम। नागा मु पनि था म तिगे। तिगे आनन बा। कुरी लिची रोला। ए। आमै। चु चु थे बजारग्याम बम मिला मि चुक्लुला जंगेन चु। कला उथेनु ना थेनुन। ए। आमै चुम्पडी दलम खोजब सम्म तला। धन्यवाद, तर पाकु बाली जाजम। फ्रिज आरे काकी। फ्रिज नोङमलाम। सोइ बामम 8-9 हजार लाग्दिल ङाइमी आसो भाइ। यहाँ गिफ्ट पनि, यहाँ सरप्राइज पनि आइसकेछ। यहाँ धनियाँ पनि दिइहाल्यो भाउजूले। अब हामी चाहिँ घर फर्किँदैछौँ गाइज। हामी चाहिँ घर फर्किँदै, हामी चाहिँ हिँड्दैछ। अब यहाँ त एम छ त, यहाँ मेरो नामसँग मिल्ने रहेछ भाइ। अब गाह्रो छ त यहाँ। आया, आया भन्ने बोकेर छ। लिन, म बोक्छु के? बाबु, म बोक्छु के? तरुल 1 केजी किनेको थियो। अनि छोरीलाई मनपर्छ नि त, अनि तरुल किनेको, होइन, आया, आया भनेर बोकेर हिँडिरहेको छ। म बोक्छु भने मान्दैन, झऱ्यो। यहाँ दिनु न। मम्मी, मम्मी, त्यसो नगर्नु छोरा, सबै त्यो बिग्रिन्छ के? छ्या, बिग्रिन्छ के? नपठाउनु त्यो खाने चिज त बिग्रिन्छ नि त्यो त, फुट्छ त्यो त। अनि भनेको कुरो नमाने भने कस्तो छ अट्टेरी। लड्छ छोरो, लड्छ, बाइक आइरहेछ है। यो अब यो खोलेर हेर्नुपर्छ, यसमा के छ। घरमा गएर यो खोलेर हेर्नुपर्छ गाइज। हो, सरप्राइज रे बहिनीको। आया, विदेशमा गएर 10-15 दिन भयो होइन, सरप्राइज आइसक्यो गाइज यहाँ। बहिनी भनेको यस्तो हुनुपर्छ त। विदेश पुग्न, विदेश गएर पैसा कमाउनु पाएको छैन, यो सरप्राइज आइसक्यो। हाम्रो बहिनी चाहिँ यस्तो छ, हेर्नु होला। हजुरहरूले भिडियोमा देख्नुभयो होला मेरो बहिनी को भनेर चिन्नु भएको होला गाइज। अब यो घरमा खोलेर यो बहिनीको सरप्राइज हो यो मलाई दिएको। के छ मलाई थाहा छैन। अब घरमा गएर ट्याक्क यसो हेर्नुपर्छ। बाबु लड्ला है, म बोक्छु दिनु भने मान्दैन। 1 केजी तरुल किनेको थियो, त्यो तरुल बोकेर आया आया भनेर हात दुख्दो रहेछ, बोकेर हिँडिरहेको छ गाइज। हामी चाहिँ अब घर पुग्न थाल्यो, हिँड्दैछ। घर पुगेपछि यसको भिडियो बनाउँला, यो के रहेछ भन्ने कुरा। यहाँ छ है हाम्रो सरप्राइज, यहाँ बहिनीको सरप्राइज यहाँ छ गाइज। यो के होला कसो होला है, मलाई थाहै छैन। यहाँ यो अब खोलेर हेर्नेछौँ, यो भित्र के छ के रहेछ भन्ने कुरा मलाई थाहै छैन। यो अब के पो अब यो पढ्यो भने हुन्छ होला है। पढ्यो अब के भन्नु, अब ठुलो इङ्ग्लिस छ फेरि पढ्नलाई पनि। खोइ यहाँ चाहिँ के भनेर लेखेको छ यहाँ चाहिँ? मिरमिरेको घाम। खोइ त हुँदैन त यो त पुरै। यो अब खोलेर हेर्ने हो, यो भित्र के छ, यो कस्तो गरेर चाहिँ होला नि यो। यो के प्रयोग हुने चाहिँ होला यो गाह्रो छ। यो बहिनीको सरप्राइज चाहिँ बिचरा। भुराहरू चाहिँ फेरि खानेकुरा होला, चक्लेट होला, के के खानेकुरा होला। मलाई पनि राख्नु मम्मी, म आए मात्रै खोल्ने भन्छ कि। छोरीले चाहिँ कति बज्यो, छोरी आउने टाइम पनि हुनुपर्ने, 3 बजेछ, अब आउने टाइम पनि भयो। ट्याक्क छोरी पनि आउँछ अब, अनि हामी खोल्नेछौँ। यो कसरी के गर्ने मलाई थाहा छैन। अब बहिनीले नै फोन गर्छ होला, बहिनीले सोध्नुपर्छ एकचोटि। उसलाई फोन गरेर सोधेपछि उसले गर्छ होला। अहिले हामी बनाउँछौँ भिडियो, अहिले यत्तिकै नै। यो सरप्राइज यस्तो रहेछ हेर्नु। यो मेरो बहिनीले यस्तो यो गर्नुभएको छ, यो अनलाइनबाट खोइ उसले मगाएर रहेछ कि, उसलाई मलाई सरप्राइज भन्ने यस्तो दिनु थाल्नु भएको रहेछ। यो रहेछ यो अब के रहेछ भनेको त यस्तो पो रहेछ हेर्नु। यहाँ अब यो फिट गर्न चाहिँ मलाई नआउने भयो। धन्यवाद, विशेष गरी मेरो बहिनीलाई धेरै धेरै धन्यवाद, धेरै माया छ। नगर्नु न बिचरा मेरो दिदीलाई राम्रो होस्, मेरो दिदीलाई यस्तो समस्या छ यस्तो होस् भनेर मेरो दिदीलाई खुसी दिनुपर्छ भनेर ऊ एउटा उसले हेर्नु यहाँ सरप्राइज दियो दिदीलाई है। के गर्नु के भन्नु, मैले त अहिलेसम्म केही दिन पनि सकेको छैन है। दिदीले त कमाउनु पनि सकेको छैन, दिन पनि सकेको छैन। उसले चाहिँ हेर्नु न यहाँ विदेशमा गएर एक महिना पनि भएको छैन नि, 15-20 दिन त भएको उसले। अहिले हेर्नु उसलाई समस्या छ, उसले उसको समस्या नहेरेर मेरो समस्या टालेर चाहिँ हेर्नु नि यहाँ। यो मैले सोचेको गर्न सक्छु कि सक्दैन, जान्छ कि जान्दैन, यस्तो जिन्दगी यो फर्स्ट टाइम हो यो मलाई है। यो के गर्नुपर्ने हो, कसरी के गर्नु हो मलाई केही थाहा छैन। दिदीलाई राम्रो होस्, दिदी यस्तो भइरहेछ भनेर उसले यस्तो गरेको हो। दिदीको दुःख उसले हेर्न नसकेर होला सायद, दिदीलाई यस्तो समस्या रहेछ, यस्तो भए पनि मेरो दिदीलाई अलिक राम्रो होला भनेर सायद यस्तो होला है, दिएको होला मलाई चाहिँ। विशेष गरी धेरै धेरै धन्यवाद मेरो बहिनी, मेरो आमालाई। ऊ आफै नसक्ने, ऊ आफै हेर्नु न अपरेसन गरेर एक महिना भयो होला, एक महिना पनि भएको छैन अपरेसन गरेर, ऊ आफै बिरामी मान्छे हेर्नु न। दिदीको खुसीलाई, दिदीको खुसीमा हेर्ने हेर्नु न, यस्तो छ मेरो बहिनी। जे जस्तो भने पनि के, जे जस्तो भने पनि म चाहिँ केही बोल्न चाहेन यस्तोमा चाहिँ, यो कुरामा चाहिँ मलाई एकदम नराम्रो लाग्छ। यो के के हो है, के अब कहाँ के गर्ने हो, यो कसरी बनाउने हो मलाई नै थाहा छैन। यो खोइ यो माइक होइन कि सर, यो के गर्ने हो, यो यस्तो गर्ने होला कि यो अब यो हेर्नुपर्छ, अब यो कसरी गर्नुपर्ने मलाई पनि थाहा छैन। यस्तो छ। अनि यो के हो, यो यस्तो यो चार्ज गर्ने चाहिँ होला, यो मोबाइल राख्ने चाहिँ हो क्या अरे के, यो बाबु जस्तो नगर्नु न, एकछिन पख्नु। अनि यो चाहिँ यस्तो छ कि यो चाहिँ लाइट रे के, लाइट रे हेर्नु न, यस्तो छ यो लाइट रे। सायद यो मोबाइल राखेर यसरी मोबाइल राखेर यो बत्ती बल्ने, अनि लाइभ बस्दाखेरि अनि यो भ्लग बनाउँदाखेरि यसरी बसेर गेम खेल्दाखेरि खान मिल्ने गरी होला कि होइन, त्यही भएर होला उसले यस्तो मगाएको। मलाई थाहै छैन यो जिन्दगी यस्तो गरेको पनि छैन। ल यस्तो भयो यो त, यो पो रहेछ त। यो चाहिँ त्यो चाहिँ कहाँ घाँटीमा राख्ने चाहिँ, अनि यो चाहिँ यता राखेर यो टक्क यहाँ यसरी मोबाइल राखेर है, यसलाई यसरी अब यहाँ अब यो के के हो के के हो यो बहिनीको काम।
हेलो गाइस, हेलो गाइस, तपाईँलाई हामी
यहाँ यो चाहिँ यसरी
धन्यवाद तपाईँलाई।
धन्यवाद भएर
यसरी यो बसेर कराउने चाहिँ यो गाइस।
अनि उयो लाइट बल्छ तर ब्याट्री छैन कि अहिले
अनि यो यसरी यो अफ गर्नु नै मिल्दो रहेछ होइन, यसरी अफ गर्दाखेरि भिडियो बनाउनु रहेछ क्या।
होला।
यो चाहिँ यसरी रहेछ कि यो यसो गर्ने चाहिँ रहेछ, अनि यो फेरि भइसकेपछि यस्तो गर्ने चाहिँ पनि रहेछ। यो अलिक टाइट बनाउनुपर्छ, पछाडि मैले टाइट बनाएको छैन, त्यही भएर यो उभाएको हो यसरी। यो
हेलो भाइ,
जय फुलको बासना भन्ने गीत गाएर भने
यसरी माइक होलो होलो।
आयो के के हो के के हो जिन्दगीमा यस्तोमा म कहिले बोल्न नि आउँदैन म त।
हेलो गाइस, अनि ट्याप गर्नु।
मम्मी हेर्नु न बत्ती मिलिक मिलिक भएर
ए त्यो माथिको त्यो होस् कि
Milk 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 milk.
यो फिट गर्न नआएर यति एकछिन प्रेसर हाई भयो कि भाइ, आमै नि बल्ल भयो। अब यसरी राखेर यो गर्ने रहेछ,
लाइट पनि आउँछ अनि अलि उ हुन्छ कि।
एक मिनट।
यस्तो गर्ने रहेछ यो। ल देख्नुभयो, यसरी राखेर भ्लग बनाउने चाहिँ अहिले यो मै यो अब यसको यो अब म एकछिनमा ब्याट्री ल्याउँछु अनि यो चालु गर्ने।
अनि भ्लग बनाउँछ है हामी यसमा।
ब्याट्री छैन, अब यसमा ब्याट्री हाल्नुपर्ने रहेछ, पछाडि ब्याट्री लिन जानुभयो पसलमा।
मलाई के सरप्राइज होला भनेको त
ल सरप्राइज यस्तो रहेछ हाम्रो। विशेष गरी बहिनीलाई धेरै धेरै धन्यवाद, मेरो बहिनीलाई मिठो सम्झना अनि धेरै माया।
हामीलाई चाहिएको थियो है।
अनि यो के के हो के के हो यो, अब यस्तो पठाइदिनु भएछ बहिनीले है।
मम्मीले गर्नुभयो
वा आफै अनलाइनमा सपिङ अब अनलाइनमा उ गरेर पठाएको हो कि। यो चाहिँ कहाँ राख्ने, यतातिर राख्ने रे। यो टाउको दुख्यो मलाई त भाइ।
कति लियो होला यसले?
यो चाहिँ बोल्दो रहेछ, यो चाहिँ यहाँतिर राखेर बोल्नुपर्छ अरे। अब के गर्ने, यो
यसरी यसरी हातमा यसरी राखेर पनि बोल्न मिल्छ।
यसरी राखेर पनि बोल्न मिल्ने रहेछ।
मम्मीलाई कति रुपियाँ पऱ्यो होला?
कतिको पऱ्यो के थाहा, त्यो थाहा भएन। अब आन्टीले यस्तो रे सरप्राइज, ओ my God, सरप्राइज यस्तो हुन्छ। आमा,
मैले सोचेको थिइनँ।
मैले सोचेकै थिइनँ कि। मैले त अघि नै त्यो गाडीबाट यो सामान लिँदाखेरि मैले ठ्याक्क थाहा पाएको थिएँ कि, मैले यो देख्दाखेरि पनि थाहा पाएको थिएँ, यो फोटो देखेर यही हो भनेर मैले थाहा पाएँ।
कति राम्रो के?
तर हिजो अस्ति नदेख्नेसम्म चाहिँ के होला के होला के होला भनेर उ भएको थियो। सेम यस्तै भएको छ ल हेर्नु, सेम यस्तै भइसकेको छ। बल्ल बल्ल आयो मलाई, ओ my God. अब यसलाई ब्याट्री हाल्नुपर्ने रहेछ। यो चाहिँ के हो, रिमोट भने के हो यो रिमोट उ तल, ए रिमोट,
खै कता रिमोट? रिमोट त्यही हो, त्यो रिमोट।
यो रिमोट, यो के यो रिमोट हो र यो?
त्यसरी अरे हेलो यसरी बोल्न पनि मिल्छ यहाँबाट, यसरी हेलो हेलो गाइज।
ल यस्तो रहेछ, देख्नुभयो। ल यही हो है हाम्रो चाहिँ के होला सरप्राइज, दिदीलाई के दिने रहेछ यसले भनेर गुनासो थियो हाम्रो चाहिँ।
यसरी ब्लगरहरूले बता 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 बता
यस्तो रहेछ ल सरप्राइज यही हो, देख्नुभयो, यही सरप्राइज रहेछ बहिनीको।
बता बता बता
उसले मलाई धेरैचोटि दिइसकेको छ, मलाई उसले बर्थडे गिफ्ट बर्थडे पनि दिएको छ, तर मैले देख्ने गरी दिएछ, यसले थाहा भएर दिएको छ, तर धेरैचोटि दिएछ। मेरो बहिनीले मलाई धेरै माया गर्छ, जहाँ रिस गर्छ झगडा गर्छ जति कराए पनि जे गरे पनि मेरो बहिनी भनेको बहिनी हो, मलाई धेरै माया गर्छ उसले। आमा मेरो छोराछोरीले झन् कति माया कति माया, मेरो छोराछोरीको लागि त अनि यो पठाएको, मलाई गर्न आउँदैन, मलाई बोल्न नि आउँदैन। यो समिराले, यो समिरा लामखुट्टेले बोल्छ कि, लामखुट्टे आज बोर्डिङबाट आएछ, उसले बनाउने हो। धेरै माया मेरो बहिनीलाई, उसले आँटेको अनि सोचेको सबै पुरा होस्। विदेशमा छ अहिले, परदेशमा गएर नि 15 दिनै भएको छैन, एक महिना नहुँदै हेर्नु नि यस्तो पठाउँछ नि मेरो बहिनीले। आमै ऊ आफै बिरामी छ, अपरेसन गरेर एक महिना भएको छैन, यस्तो गर्ने, अरूको लागि धेरै खर्च गर्ने, आफ्नो लागि नहेर्ने कि ऊ भनेको त्यस्तो छ। फेरि आफू खाना पाओस् कि नपाओस् कि लाउन पाओस् कि नपाओस् उसलाई मतलब छैन, अरूको दुःख अरूको पीडा सहन नसक्ने छ ऊ चाहिँ। फेरि उसको मन एकदम कमलो छ। उसले हेर्नु न मेरो मोबाइल अझ उसले भनिरहेको छ मोबाइल पनि किनिदिन्छु भनेको छ मलाई, मोबाइल किन्न पनि पैसा दिन्छु भनिरहेको छ। मेरो मोबाइलको अवस्था देखेर उसले यति माया गरिन्छ कि अरूले भए यस्तो गर्थ्यो त, अरू आफ्नो आफ्नो बहिनी भएर त यस्तो गरेको त नि होइन, यति धेरै माया। उसले नल्याए पनि हेर्नु न, ऊ अनलाइनमा ऊ आउन नसके पनि हेर्नु त अनलाइनमा सपिङ गर्ने उसले। मैले अहिलेसम्म अनलाइन सपिङ भनेको के हो मलाई थाहै छैन। यस्तो छ है। विशेष गरी धेरै धेरै धन्यवाद मेरो बहिनीलाई। अब यहाँ कति गोरी देख्छ होला नि आमा, जिन्दगीमा उसले नै यस्तो बोकेको छैन भनेदेखि उसले हेर्नु त दिदीको लागि यति धेरै खुसी दिनको लागि, दिदीलाई खुसी दिनको लागि हेर्नु त यहाँ कस्तो गर्नुभएको नि। ऊ आफै दुखीमा हिँड्छ बरु, तर अरूको खुसी अरूको दुःख परेको उसले हेर्न सकिँदैन कि। त्यस्तो छ अरूलाई खुसी दिने मान्छे ऊ चाहिँ। मेरो बहिनी हेर्ने आमै, यो त अझ नचलाइकन राम्रोसँग राख्नुपर्ने छोरी, यो त दराजमा राख्नुपर्ने।
सम्हालेर
आन्टीको नि सरप्राइज भने गिफ्ट हो नि आमै नि।
हाम्रो घरमा केही नयाँ चिज आयो भने त्यो सम्हालेर राख्छ, केही थाहा हुँदैन। बाहिर फुटाएर भए पनि मम्मीले
अनि कति धेरै माया। अब हामी त जान्छौँ अनि ब्याट्री ल्याउँछौँ, यहाँ हाल्छौँ अनि फेरि हामी भ्लग बनाउँछौँ गाइज।
यसमा राखेर।
अहिले चाहिँ यति नै, हामी उता पसल जान थालेको अनि यसलाई ब्याट्री छैन अरे, ब्याट्री ल्याउनु पऱ्यो, ब्याट्री हाल्नु पऱ्यो। यहाँ आइफोन बसिरहेको छ के रिना, हेर यहाँ, यो पनि तिम्रो दिएको आइफोन हो, यहाँ तिम्रो आइफोन बसिरहेको छ गाइज। यो आइफोन पनि बिरामी भइसकेको छ, के गर्नु, बाबुले पछारेको पछारे। उसको चाहिँ यहाँ बाबुको फोटो राखेको छ उसले, सानोको मेरो बाबु हेर्नु कत्रो भक्कु छ, आमामो अहिले पो घटेको छ।
मेरो फोटो।
यो फिनिसिङ गर्न नआएर एकछिन प्रेसर हाई, ओ my God के गर्ने भनेर। अनि पछि यसो तान तान तान्दै झन् झन् यो झन् झन् बन्दै आयो। पहिले यो मुनिको यसो यो भाँचिन्छ होला के के गरेर तान्नु भने तान तान भन्छ, होइन यो भाँचिन्छ भन्छु, यस्तो गरी घुमाउँदा घुमाउँदा यसो यसो गर्दा गर्दै फिनिसिङ भयो। अब यसलाई अझै बाँकी छ यहाँ है, अब पछिको भिडियोमा पाक्नु है त। हामी पसल गएर भेटेर ल्याउँछ अनि कस्तो हुँदो रहेछ। ओ my God.
ओ।
मेरो आन्टीले चाहिँ कति राम्रो चिज पठाइदिनु भएको छ भिडियो गर्नको लागि, भ्लगिङ गर्नको लागि है। आन्टीले धेरै धेरै धन्यवाद आन्टी, धेरै धेरै सम्झना यति राम्रो चिज पठाइदिनु भएकोमा। अझ राम्रो राम्रो भिडियोहरू बनाएर पठाउनेछौँ आन्टी। हजुरलाई धेरै धन्यवाद, धेरै सम्झना है। मिस you मेरो आन्टी, राम्रोसँग बस्नुहोला। धेरै धेरै सम्झना, कति राम्रो चिज पठाइदिनु भएको छ, धन्यवाद। अब यस्तै यस्तै भिडियोहरू बनाउनेछौँ है। यसले चाहिँ अब हाम्रो भिडियोहरू राम्रो राम्रो यसले भिडियो खिचेर हजुरहरूलाई फेरि पनि देखाउनेछौँ। धन्यवाद है, धेरै धेरै माया गरिदिनु भएकोमा मेरो आन्टीलाई। राम्रो होस्, miss you aunty, bye bye.